www.majjakotv.com रमाइलो छ।
धन्यवाद सबैजनालाई आइदिनु भएको छ र पत्रकार साथीहरू पनि हुनुहुन्छ। धेरै प्रोग्रामहरू आज जुधेको सन्दर्भमा पनि टाइम निकालेर आइदिनु भएको छ, धन्यवाद। र सम्पूर्ण मेरो टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। कलाकार साथीहरू, कलाकार दाजुहरू हुनुहुन्छ, टेक्निसियनका साथीहरू सबैजनालाई, जो जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ धनपतिसँग जोडिनु भएको छ, सबैजनालाई फेरि पनि धन्यवाद। र अब धेरै बोलिरहनु त खासै केही छैन, एकछिनमा चलचित्र आफै यहाँ चल्न थालिहाल्छ र कस्तो के बन्यो त्यसको प्रतिक्रियाको लागि चाहिँ हामी चलचित्र सकेपछि फेरि एकछिन भेट गरौँला। धन्यवाद भन्न चाहन्छु। र हालसालै हाम्रो चलचित्र क्षेत्रले गुमाउनु परेको एउटा चाहिँ चलचित्र निर्देशक निलु डोल्मा शेर्पाको चाहिँ एउटा आत्माको चिर शान्तिको लागि चाहिँ एक मिनट चाहिँ मौन धारण गरिदिउँ जस्तो लागेको छ। त्यसले गर्दाखेरि सबैजनाले सहयोगको लागि आशा गर्दछु। धन्यवाद सबैजनालाई। र अब चलचित्र सुरु हुन्छ, त्यसपछि फेरि हामी अन्त्यमा भेटघाट हुने नै छ।
दाइ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के मन पर्यो?
सबै कथावस्तु एकदम राम्रो छ।
कस्तो लाग्यो दाइलाई?
अति राम्रो, योभन्दा राम्रो त अहिलेको सिचुएसनमा जुन एउटा राजनीतिक परिप्रेक्ष्य छ त्यसलाई उजागर गरेर गर्न खोजिएको छ, तर अति राम्रो छ।
विशेष के मन पर्यो?
विशेष त जुन यो राजनीतिक उतार चढावहरू छ त्यसको यो देशको राजनीतिक उतार चढावलाई समावेश गरेर जो हाम्रो चाहिँ धनपतिजीले आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो नै अति राम्रो लाग्यो।
हजुर। हस्, धन्यवाद।
Thank you, thank you.
यहाँलाई के मन पर्यो?
ए, यो हाम्रो मुलुकको जुन अवस्था छ, आन्दोलनको बेलामा जनताले खेप्नुपर्ने जुन समस्याहरूलाई यथार्थ रूपमा प्रस्तुत गरिएको छ धनपतिमा, यो मलाई अत्यन्त मन पर्यो।
हजुर, विशेष गरेर कसको अभिनय मन पर्यो यहाँलाई?
धनपतिको अभिनय, खगेन्द्रकै अभिनय धेरै राम्रो छ।
हस्, धन्यवाद।
Thank you.
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ मुभी।
के मन पर्यो?
स्टोरी एकदम सिम्पल छ अनि एक्टिङ पनि सुपर्ब। हजुर।
विशेष कुनै पार्टले छोयो यहाँलाई?
लास्टको जुन छोरी चाहिँ हुन्छ त्यसले चाहिँ एकदमै छ।
मन पर्यो। हस्, धन्यवाद।
हजुर।
के मन पर्यो यहाँलाई?
फिल्म एकदम राम्रो छ, एकदम सिम्पल, बेस्ट, एकदम मजा लाग्यो एकदम।
विशेष गरेर कुन पार्टले छोयो यहाँलाई?
मलाई चाहिँ नि यो पोलिटिकल पाटो एउटा र चाहिँ नि जुन चाहिँ नि यो हाम्रो चाहिँ नि जुन नेपालीको टिपिकल नेपालीको कथावस्तुलाई लिएर जुन बनाएको छ त्यो चाहिँ एकदम मन पऱ्यो,
भनेपछि विषयवस्तु यहाँलाई मन पर्यो।
एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। मैले हेरेको नेपाली फिल्ममा एकदमै राम्रो लाग्यो।
हस्, धन्यवाद यहाँलाई। हेर्नुभयो चलचित्र, कस्तो लाग्यो यहाँलाई?
हेरेँ, राम्रो लाग्यो।
विशेष गरेर कुन पार्टले अलिकति आकर्षण गर्यो यहाँलाई मन पर्यो?
विशेष गरी राजनीतिमा जो नेपालमा भइरहन्छ त्यसले पार्ने समस्या र अब यसको कारण सबैजना पीडित छन् भन्ने कुरा पनि देखाएको छ।
हजुर,
जस व्यावहारिक लाग्यो मलाई, एकदम राम्रो लाग्यो।
यहाँ मैले एकजना दाइ बच्चा बोकेर आइरहेको देखिरहेको छु, कस्तो लाग्यो यहाँलाई चलचित्र?
फिल्म राम्रो छ, समसामयिक छ।
हजुर,
अनि राजनीति गर्दाखेरि पनि मान्छेको चाहिँ मतलब अधिकारहरूलाई चाहिँ हेरिनुपर्छ र झुटा खेतीले राजनीति हुन सक्दैन भन्ने कुराको एउटा यथार्थ दर्शाएको छ फिल्मले, राम्रो छ।
हजुर, जस्तो हजुर,
तर फिल्ममा मतलब सानो ठाउँमा धेरै सन्देश दिन खोजेको छ, राजनीतिक सन्देश।
जस्तो अब धनवती चलचित्रको बारेमा त धेरै कुरा सुन्नु भएको थियो यहाँले होइन? सोचे जस्तो चलचित्र पाउनुभयो यहाँले?
मलाई त मेरै आफ्नै मान्छेले चलचित्रमै अभिनय गरे हुनाले एकदमै राम्रो लाग्यो।
हजुर, कसले अभिनय गर्नुभएको छ?
सुरक्षा पन्त मेरो भतिजी पर्ने, साथीको भतिजी हुनाले।
ए, उहाँको अभिनय कस्तो मन पर्यो यहाँलाई?
She has done fantastic. She is a very fantastic actress. She has a very good future.
सुरक्षाजी, फिल्मसँगै हेर्नुभयो दर्शकसँग?
हेरियो।
कस्तो महसुस भयो?
आफै इमोसनल भयो किनभने हेरेको थिएन नि त फिल्म होइन, त्यो एउटा दर्शक भएर हेरिरहेको थिएँ मैले। सो I felt it, इमोसनहरू सबै फिल भयो।
अब तपाईँको त आफन्त साथीभाइ सबैजना आउनुभएको रहेछ, भर्खर पनि तपाईँको एकजना काकासँग मेरो कुराकानी भयो होइन? कस्तो फिडब्याक कस्तो पाउनुभयो?
मम्मी बुवाहरूलाई त राम्रो लागिहाल्छ, पेरेन्ट्सहरूलाई फ्यामिलीलाई त छोरीले जे गरे पनि राम्रो लागिहाल्छ नि होइन, तैपनि मन पराउनु भयो, राम्रो छ भन्नुभयो।
हजुर, तपाईँ आफै पनि चलचित्र हेर्नुभयो, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो दर्शकको हिसाबले?
मलाई राम्रो लाग्यो होइन, किनभने अब हरेकपल्ट फेरि अब अर्कोचोटि गर्दा अझै मेहनत गर्ने कुराहरू पनि छन् होइन, तर त्यो स्टोरीको लागि, त्यो चिजको लागि, त्यो इन्भाइरोमेन्टको लागि जति हामीले दिएको छ त्यो चाहिँ I think त्यति नै काफी छ कि, and that's enough for that entire scenario जस्तो लाग्छ।
हुन त धनपति चलचित्रको बारेमा हामीले कुराकानी गरिसकेका छौँ, धेरैभन्दा धेरै कुराकानी होइन, र पनि केही छन् त्यस्तो छुटेका?
त्यस्तो केही पनि छैन। अस्ति पनि त कुरा भइसक्यो नि होइन, कति कुरा गर्नु।
त्यही भएर केही छन् भने भन्नुहोस्।
म केही भन्न चाहन्न किनभने जबसम्म दर्शकको अझ फुल प्रतिक्रियाहरू आउँदैन मैले राम्रो नराम्रो भन्न मिल्दैन होइन, किनभने मेरै चिज हो यो, मेरै प्रोजेक्ट हो, सो मैले राम्रो त भन्छु नै, तर I'm waiting कि दर्शकहरूले के भन्नुहुन्छ, अनि I'll be very happy, positive negative जुन कमेन्ट आए पनि I'll take it in a very positively.
हामीले पनि हेऱ्यौँ, विषयवस्तु एकदमै राम्रो लाग्यो, मन छोयो, यहाँको अभिनय पनि एकदम राम्रो छ, यहाँलाई all the best, congratulation.
Thank you so much, thank you so much.
हस्, धन्यवाद। स्वागत छ दाइ यहाँलाई।
हजुर धन्यवाद।
चलचित्रसँगै बसेर दर्शकसँग हेर्नुभयो, कस्तो महसुस गरिरहनु भएको छ?
I feel proud of my movie.
हजुर, यहाँलाई निकै राम्रो रोलमा देख्यौँ हामीले होइन, चलचित्र एकदम राम्रो पनि लाग्यो हामीलाई, हामी सबैले बसेर हेऱ्यौँ। तपाईँलाई फिडब्याकहरू कस्तो आयो अहिले?
अहिलेसम्म दर्शकहरूले हेर्नुभएका दर्शकहरूले चाहिँ अब मन पराइदिनु भएको छ, त्यही नै अब कलाकारको रूपमा मलाई चाहिँ त्यही नै खुसी लागिरहेछ।
आफै पनि दर्शक भएर हेर्नुभयो, कुन पार्टले अलिकति छोयो, मन छोयो?
मलाई त सुरुदेखि अन्तिमसम्म नै जम्मै छोयो, किनभनेदेखि यो ज्यादै फिल्मी नभएर चाहिँ अब एकदमै रियलिस्टिक अप्रोचमा बनेको फिल्म छ होइन।
हजुर,
अनि हाम्रै नेपालको हाम्रै नेपालीको कथा हेरिरहेको छु जस्तो लाग्यो।
अब हामीले त चलचित्र हेरिसकेको छौँ, यहाँको विषयवस्तु कस्तो खालको छ, यहाँको भूमिका कस्तो छ हामीले त थाहा पाइसकेका छौँ, तर दर्शकलाई थाहा नहुन सक्छ कस्तो भूमिकामा हुनुहुन्छ यहाँ, भनिदिनु पर्यो।
अल पास हजुर। म चाहिँ एउटा चाहिँ राजनीतिक कर्मीको भूमिकामा छु होइन।
हजुर,
यो राजनीतिक कर्मी कस्ता हुन्छन् भनेर चाहिँ अब यहाँहरूले थाहा पाउन सायद चलचित्र आएर हेर्नुभयो भने चाहिँ ठिक होला।
भनेपछि हेर्नै आग्रह गर्नुहुन्छ।
हजुर, म दर्शकवृन्दहरूलाई चाहिँ आएर हेरिदिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
आज चलचित्र हेर्नुभयो यहाँले, सँगै दर्शकसँग बसेर कस्तो महसुस गरिरहनु भएको छ?
एकदमै रमाइलो महसुस भइरहेछ।
यहाँ आफै पनि चलचित्रमा देखा पर्नुभएको छ, अब हाम्रो दर्शकको लागि भनिदिनुहोस् न त कस्तो खालको भूमिकामा हुनुहुन्छ तपाईँ?
मेरो भूमिका थोरै अलिकति नेगेटिभ खालको छ र त्यही हो, मुख्य पात्रलाई बेला बेलामा बाधा अडचन दिन आउने त्यस्तै खालको छ।
हजुर,
बाँकी त
अलिकति एकछिन गर्न मिल्छ यहाँ, सुनाउन मिल्छ हामीलाई हाम्रो दर्शकको लागि?
ट्याक्सी जलाएर आगो ताप्न मन छ गुरु, हाँ भन्ने छ एउटा, छैन होइन।
मलाई त छैन।
अनि यहाँ जनता भोक भोकै मरिरहेछ, तपाईँ चाहिँ चिकन तन्दुरी खाने। त्यही
निकै राम्रो राम्रो सिन यहाँले दुईवटा सिन हामीलाई सुनाउनु भयो। के भन्न चाहनुहुन्छ मजाको टिभी हेर्ने दर्शकलाई धनपतिको बारेमा?
मजाको टिभी हेर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँलाई अब यही हो, फिल्म हेर्नुहोस्, के कस्तो लाग्छ त्यही अनुसार अनेस्ट प्रतिक्रिया दिनुहोला। र स्पेसल्ली अब हामी आउँदै गरेको नयाँको लागि पनि एउटा अनेस्ट कमेन्ट भयो भने त्यही अनुसार हामीलाई अघि बढ्न मद्दत गर्छ। त्यही हो।
हस्, धन्यवाद दाइ।
Thank you.
Cinema भोलिदेखि रिलिज हुँदैछ। अब हामीले एउटा कथा भनेका छौँ। अब त्यो कथा सिनेमा हलमा आउनुभयो भने हेर्नु पाउनुहुन्छ, त्यति मात्रै।
भोलिदेखि लाग्दैछ, कृपया समय निकालेर हेरिदिनु होला त्यति भन्न चाहन्छु।
हेर्नुभयो भने खुसी हुनुहुन्छ। अनि खासमा जान लाग्छ युट्युबमा किन नराख्ने रे?
त्यो चाहिँ त्यो युट्युब राइट्स किनेको मान्छेलाई सोध्नुपर्छ, हामीलाई थाहा छैन।
ओमजीलाई सोधौँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।